दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ माया तामाङ आमा। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते नानी, ल तपाईँलाई पनि नमस्ते छ, धन्यवाद।
अनि के छ, कसो छ? हिजो पनि श्रमदान त जानुभएको थियो।
हिजो श्रमदान गएको भयङ्कर नि, राम राम राम, कता कता नभए मान्छेको खेत लगेर राम्रै थोरो खेत लगेर हिँड्छ। मेयर साहबले त्यत्रो गहिरा गहिरी कहाँ कहाँ देख्यो बिचरा, आफूले त्यत्रो कुदेर पानीमा रुजी भिजी गरेर त्यत्रो बनाउँदा पनि जनतालाई कहिले खुस छैन। यो कुन खालको हाम्रो धराने जनता हो? यही धराने जनता पनि श्रम गर्ने हिँडिरहेछ। यो यसो विचार गर्दा यो पार्टीको झोलेहरू रहेछ विरोधी गर्ने चाहिँ। अहिले यसो विचार गर्दाखेरि अरू जनताले त सबै अब हेर्नु न, आँखाले देखिसक्यो त छर्लङ्गै उहाँले गर्नुभएको।
हजुर।
अब त्यहाँ खेत डङ्गै लगेर धानको बिउ कति सुकिरहेको थियो भनेदेखि त्यस्तो त्यस्तो देखेर पहिलाको नेताहरूले त्यसरी बनाएको थियो, कसैले बनाएको थियो त्यसरी देख्थ्यो। डङ्गै मान्छे घरे लाँदाखेरि पनि त हेरिराख्थ्यो भनेदेखि त्यसरी हेरिराख्नु भएको छ। अझै पनि त्यहाँको मान्छेले के भन्यो, मैले घाइरा घुइरा हिजो कुरा सुन्दाखेरि त्यहाँको ढुङ्गा बेच्नुपर्ने रे, जनताले जनताको खानु पाएन रे, त्यहीँको बासिन्दाले पानमाराको बासिन्दाले बेचेर खानु पाएन रे, अब आम्दानी भएन रे। अब त्यसो भन्नु हुँदैन नि। त्यहाँ त्यस्तो गरेर त्यो ढुङ्गा त बेचेको भए त कहाँ पुग्थ्यो पुग्थ्यो। अझै जनता, हाम्रो जनता अब कसैले न पार्टीकोले उचालेको छ न कसले उचालेको छ। यो जनताले यो ढुङ्गा मरी मरी टिपेर खोला बलुवाबाट टिपेर चाहिँ हाम्रो मेयरले त एक ठाउँमा स्टोक गरेर राख्नुहुन्छ नि त। त्यो स्टोक गरेर राखेको ढुङ्गा त उहाँले कहाँ कहाँ भत्किएको छ, कहाँ बिग्रेको छ, खोला नाला मान्छेको घर छेउमा कता अस्ति हेर्नु त्यो मसाने खोला भन्नेमा त्यो ढुङ्गा टिपेर अस्ति थुपारेको थियो र त्यो काम दिएको थियो नि त नानी। अहिले त्यो जनताले अझै पनि जनताले नबुझेको हो कि पार्टीको मान्छेले नबुझेको हो कि जनताले त अब यसो विचार गर्दा धेरैजना बुझेर नै हिँड्नुभयो जस्तो लाग्छ। अब यस्तो राम्रो मेयर आउँदाखेरि यसरी विरोधी गर्ने, राम्रो काम गर्दै लगो झन् विरोधी बोल्दै जान्छ, राम्रो काम गर्दै लगो झन् विरोधी बोल्दै जानुहुन्छ। किन त्यसरी बोल्नु भएको अचम्म लाग्छ म त। हाम्रो भाग्यले यस्तो राम्रो मेयर भेट्यो।
किन विरोध बोल्छन् होला त मान्छेले?
विरोध बोलेको कारण त के हो नानी, सबै खानु, अब त्यो ढुङ्गा बेचेर पनि खानु पाएन, बलुवा बेचेर पनि खानु पाएन मान्छे क्या। अहिले त भ्रष्टाचार गरेको त सेकमा सुकेको छ नि त, के त बेचेर खानु पाएको छैन त नि। अब त्यो बलुवा खोलाको बलुवा पनि अब कहाँ कहाँको आफूलाई नै काम लागेको छ, धरान एरियाभित्रै काम गर्नु लाउनु भएको छ। त्यो बलुवा त सबै अब ढुङ्गा पनि यहीँ धरानमै काम लागेको छ। अब बाहिर सप्लाई गर्नु पाएन, नपाएपछि मान्छे त्यस्तो हुँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ। हिजो पनि त्यसो भन्दै थियो, त्यो गाइरा घुइरा कुरा सुन्दाखेरि त्यहीँको मान्छेले त्यस्तो कुरा गर्दै थियो। त्यहीँ त्यत्रो गएर अब त्यत्रो खेत लगेर डुबाएर एउटा केही थिएन भनेदेखि त्यत्रो जनता गएर कोही त ए गर्मीले बेहोस पनि भएर त्यहीँ मान्छे लड्यो। त्यस्तो गरेर धरानबाट गएर मान्छेले श्रम गरेर चार दिशाबाट चितवनदेखि हेर्नुहोस् त, चितवनदेखि कतिवटा कति सामान लिएर आउनुभयो नानी, चितवनदेखि यहाँ धरानमा यसै पालेर उहाँहरू जापान र अमेरिका कता कता हुन्थ्यो अरे। त्यहाँ हेरेर हेरेर कहिले जाम त्यो मेयरलाई भेटेर चाहिँ एकदम राम्रो लागेर उहाँहरूलाई त्यसरी राम्रो लागेर चाहिँ त्यत्रो सामान आमामा गम गम धरानको जनताले दिएको छ। त्यसरी सामान देश विदेश हुनेलाई हेरेर त्यस्तो मेयरको राम्रो देखेर चाहिँ त्यसरी देश बनाउने रहेछ भनेर त्यसरी मनको मनभित्र मन पलाएर चाहिँ यो मान्छेलाई हामीले पनि यसरी सहयोग गरौँ। हामी त्यो ठाउँमा नपुगे पनि पहिल्यै नटेके पनि राम्रो मान्छेलाई राम्रै हामीले उ गर्नुपर्छ है, सहायता गर्नुपर्छ भनेर एउटा श्रम गर्नु हामी आउनु नसके पनि केही न केही हामी अलिकति सामानहरू किनेर यसो धरान जनतालाई दिउँ भनेर त्यत्रो हामी धरान जनतालाई माया गरौँ भएको हो नि त। खासमा मेयरले लगेर जाने होइन नि त, त्यो सरदम त सबै धरानको जनतालाई आएको हो, मेयरलाई आएको होइन त। भनेदेखि श्रम गर्नुलाई त्यसरी जहाँ मान्छेले देश विदेशबाट त्यत्रो त्यत्रो कोहीले भेष ऊ गाईघरदेखि पनि ल्याइराखेको थियो, भेषहरू पन्जाहरू, उहाँहरूलाई के मतलब थियो त? उहाँ न यहाँ पानी खाने न यहाँ आउने, उहाँहरू हिँड्नु पऱ्यो भने छैन, डुल्नु पनि परेको थिएन। भनेदेखि बाहिरको मान्छेहरूले हेरेर त्यत्रो बुझिसक्यो। त्यत्रो बुझ्दा पनि अझै पनि यो धरान पानबारी त धरानै हो नि त, त्यो धरानको मान्छेले पनि अझै बुझेको छैन। हेर्नुहोस् त, आफ्नो खोला नाला आफूले भल्गाएर बनाउनु खोज्दैछ। ढुङ्गा बेचेर खानु पर्ने अरे नि त खासमा, ढुङ्गा बेचेर खानु भए छोराछोरी भोकै हुने थिएन अरे, अब खानु पाएन अरे। हेर्नुहोस् त, त्यो ढुङ्गा बेचेर खाएर त अहिले खतम भइसक्यो त, थाहा छैन उहाँहरूलाई अझै पनि। भने अहिले मेयर साहब गएर।
पहिलाको यो नेताहरू कसले चाहिँ गरे त हेर्नुहोस् त, कसैले केही त गरेको थिएन भनेदेखि उहाँहरूले आँखाले देखिदिए पनि त्यसरी बोल्नु नहुने। धेरैजनाले चाहिँ अब राम्रो पान मारेको भने राम्रै बोल्नुभयो, यस्तो मेयर त हामीले देखेको थिएन, अहिले हामीलाई यस्तो गरेर खोला नाला यसरी खेत लाँदा पनि उहाँले यसरी हामीलाई यसरी जनता लिएर आएर चाहिँ श्रम गरेर हाम्रो यहाँ यसरी गरिदिनु हुँदो महान महान हो उहाँ त महान हो भनेर भन्दै हुन्थ्यो। भनेदेखि बाहिर देश विदेशदेखि बाहिर बाहिर धरान पहिले नटेक्ने मान्छेको मनमा चाहिँ दया माया त्यत्रो पलाउने, धरानको जनतामा विरोधी बोलेर ठगेर खानेलाई त्यत्रो सरदम ल्याएर चाहिँ हेर्नुहोस् त, विदेशको देश विदेशी बाहिरको मान्छेले त्यत्रो सामान सरदम झम्बल गैँती बेल्चा यो धरानकोले पानी खाएको छ, एक पैसा दान दक्षिणा त्यहाँ ऊ पनि गरेको छैन, डोनेसन पनि गरेको छैन, एक दिन पनि गएको छैन। यो विरोध बोल्ने चाहिँ, विरोधी बोल्ने चाहिँ एक दिन पनि गएको छैन भने
त्यही त, धरानको बाहिरको मान्छे देश विदेशबाट चाहिँ चिने होइन, तर धरानकै मान्छेले चाहिँ किन चिन्न सकेन हर्क साम्पाङलाई?
चिन्यो, यहाँ धरानको चिन्न सकेन, चिन्न सकेन। त्यही भ्रष्टाचारी, यो भ्रष्टाचार गर्ने यो पार्टीको मान्छे महारड्डी हुँदो रहेछ। जहिले तहिले देश हो कास्टेलाई देश बनाउन त बनाउन दिनुपर्छ नि त, आफै हिँड्ने ठाउँ हो नि, उहाँले किन त्यसरी विरोधी बोल्नु? त्यसरी विरोध बाहिरको मान्छेलाई त्यसरी सामान ल्याएर त्यसरी ड्याङ ड्याङ पैसा ल्याएर दिएको छ, सामान ल्याएर दिएको छ, दिएको त धरानको जनताले दिएको हो नि त, त्यो मेयरलाई दिएको हो त, हामीलाई दिएको, तपाईँ हामीलाई दिएको हो, हामी धरानमा बस्नेलाई दिएको हो त्यो। भनेदेखि जहिले तहिले विरोधी गर्ने ऊ त्यो के किशोरे हो कि ईश्वरे हो, किशोर राई, त्यो किशोर राईले के भन्यो, खोला खोला हिँड्यो भन्दामा उसको त अब राम्रो नेत भए पो जित्नु सक्छ त, अब राम्रो नेत थिएन, ऊ यस्तो खोला खोला हिँड्यो भन्दामा, बगर बगर हिँड्ने भन्दैमा कहीँ देश बनाउँछ यस्तोले भनेर बदनाम आफ्नो हुनु पऱ्यो नि त। हर्क साम्पाङ जस्तो नेत हुनु पऱ्यो, हर्क साम्पाङ जस्तो मन हुनु पऱ्यो। जनता हर्क साम्पाङलाई त देश बनाउने, जनतालाई जे होस् बाटोघाटो बनाउने, त्यो जनतालाई हर्क साम्पाङले आउनु भनेको होइन नि त नानी, हर्क साम्पाङलाई कहिल्यै बोलाउनु भएको छैन भनेदेखि यो मान्छेलाई चाहिँ उहाँहरूले नै एकदम एकदम भ्रष्टाचार गरेर जनतालाई चेतना एकदम जनतालाई नहेरेर यो जनता अहिले यो मान्छेलाई चाहिँ बनाउँछ, धरान बनाउँछ भनेर पहिल्यैदेखि हामी हिँडेको, बनाएर पनि छाड्नुभयो। उहाँ हर्क साम्पाङको पेटभित्र पाप पनि छैन, अपराध पनि छैन। हर्क साम्पाङलाई चाहिँ देश बनाउँछ, धरान बनाउँछ।
किशोर सरले चाहिँ किन त्यसो भन्नुभयो होला त?
किशोर त उसको ढङ्ग छैन, बुद्धि छैन, अनि भ्रष्टाचार गरेको गरेकै खोला नाला बेचेर खानु पाएन, अब सेको सुकेर बसेको छ। अनि त्यति पनि अब चुनावमा पनि अब जितेन आफूले, नजितेपछि त अनि विरोधी गर्दै बस्नु पऱ्यो नि त, के भनौँ के भनौँ, काम गर्नु त्यहाँ जाऊँ भन्यो भने उसलाई लाज हुने नसक्ने, अनि यसलाई त म यसरी पल्टाउँछु यसरी पल्टाउँछु भनेर बसिराख्नु भएको, अनि उसको मुख त्यही चिलाएर तर त्यसरी चाहिँ नभन्नु होला तपाईँहरूले, कालोलाई कालै भन्नुपर्छ, गोरोलाई गोरै भन्नुपर्छ। तपाईँहरूले आँखाले देखिदेखि योभन्दा पहिला तपाईँहरूले के गर्नुभएको थियो? कसै नेताहरूले केही गरेको थिएन भनेदेखि मेरो तारा सुब्बाहरू हुँदाखेरि पनि अलिअलि तारा सुब्बाले त्यो पार्क बनायो, अलिकति राम्रै मान्छे थियो भनेदेखि, तर यो मेयरले जस्तो त कुनै मेयरले गर्नुभएको थिएन भने एकैजनाले कसैले विरोध एकैजनाले अहिले जनतालाई कसैले आऊ भनेको पनि होइन, जनता आफ्नो खुसीले ओ मासु र भात खानु दियो, मासु र भात खानु दिँदा म पनि जान्थेँ, उहाँ चाहिँ किन नआएको त मासु र भात खानु पाएको रहेछ त। उहाँ आफू पनि दिनु नसक्ने, गर्नु पनि नसक्ने, अर्कोले गरेको पनि हेर्नु नसक्ने, मासु र भात जहिले तहिले पातीको मान्छे त मासु र भात खानु नपाएर मरेको रहेछ। त्यो मासु र भात दिएको पैसामा कति अब लाख आउँछ, 50,000 आउँछ, उहाँहरूको गोजीमा ज्याम ज्याम हुल्ने थिए, हामी त राख्ने थिए, फुक्क मासु खाएर सर्वस्व बनायो भनेर उहाँलाई चाहिँ मन दुखेको हो। त्यो पैसा त बाहिर देश विदेशबाट मान्छेले डोनेसन गरेर दिएको, खाना खुवाउनु भनेर दिएको पैसा उहाँहरूको खासमा चाहिँ राल चुहेको हो। हाम्रो पालामा चाहिँ कहीँबाट पैसा पनि आएन। अहिले हर्क साम्पाङमा चाहिँ पैसा यसरी खानामा पनि आएकै छ, के सामानहरू पनि त्यो बेल्चा गैँती दुनियाँभरको त्यत्रो पानी ल्यायो, त्यो पाइप सबै डोनेसन पैसै दिएर आयो। यो उल्कै भएर तिनीहरू त्यस्तो भएको, खासमा चाहिँ उल्कै भएर हामी यत्रो मेयर भएर बस्यो, हामीलाई चाहिँ एउटा केही पनि आएन। त्यो डोनेसन के अरे खाना खानु भनेर पैसा पनि डोनेसन हामीलाई दिएन भनेदेखि यो चाहिँ कुन चाहिँ यसलाई चाहिँ के चाहिँ गर्नु भनेर उनीहरूले चाहिँ एकदम छटपटेको हो कि खासमा चाहिँ। तर बनमारा घारी फाँड्यो भन्दा योहरूले चाहिँ के भन्छ, बनमाराले त खान्छ नि त जङ्गल रुख बिरुवा, बनमारा मारेर उहाँले चाहिँ के भन्नुभएको छ, वनमा र सबै उखेलेर फ्यालेर रे आफ्नो बिरुवा मारेर अनि बाहिरको बिरुवा ल्याएर रोप्छ अरे। बाहिरको बिरुवा ल्याएर आफ्नो वनस्पति आफ्नो ऊ चाहिँ मारेर बाहिरको ल्याएर रोप्छ अरे। त्यो बुद्धि हो, त्यो मान्छे राम्रो हो। त्यो सबै जनतालाई मासु खान दिएर चाहिँ छाडा मारेको छ। जनताको घरमा भोकै छ अरे। जनता त्यसरी हिँडेर चाहिँ उसले कसरी, उनीहरू जस्तो होइन, धराने जनता गरिब छैन। धराने जनता उहाँ भ्रष्टाचारीको मात्रै मन राम्रो छैन। धराने जनताको सबै खोलाकै दिलमा बसे पनि मन हुनेछ धराने जनता। उहाँहरूको चाहिँ पहिल्यैदेखि त्यो भ्रष्टाचार गरेर पार्टीको मान्छे रहेछ, भ्रष्टाचार गरेर खाएर बस्ने बानी भएर त्यो हर्क साम्पाङले गरेको देखेर उहाँहरूले एकदम विरोधी जलेर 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 मर्न आँटेको। तर त्यसरी नबोल्नु, म त त्यही भन्छु, जस्तो देख्छ त्यस्तै भन्नु। त्यत्रो देखिराख्नु भएको छ। लु योभन्दा पहिला कसले चाहिँ त्यत्रो गर्नुभएको थियो? उहाँहरूले खोला नाला हर्क साम्पाङले अहिले माथि बनाउँदै हुँदो रहेछ। फेरि यो राँगो चौमासतिर बिचरा त्यो गाउँमा पानी पसेछ नि त, त्यहाँ बनाउँदै हुनुहुन्छ, जहीँ तहीँ एकछिन फुर्सद छैन। त्यस्तो मरिमेटेर कहाँ पहिरो जाँदैछ, आज राति यसरी पानी आयो, भोलि केही बिगार गऱ्यो होला जनतालाई भनेर उहाँ हिँडेको हिँडेकै डुलेको कसले गर्नुभएको थियो? त्यो त्यहीँ भन्दै हुन्थ्यो। हेर्नुहोस् त, मेरो त चिनेन हिजो सेरा खोलामा, मेरो चिनेन को हो को, एउटा छेत्री बुढी नानी कुन चाहिँ हो मेरो भनेर। अब बरु अरूले पेन्ट सर्ट लगाएको छ है, अब मेरोले हाफ प्यान्ट लगाएको छ, थोत्रे जुत्ता लगाएको छ, कुदेको छ, दलेको छ। त्यो मेरो त चिनेन। पहिलाको मेरोले त्यस्तो खोला खोला हिँड्दैन थियो भनेर भन्दै थियो। हो, खोला खोला हिँड्दैन थियो त, हामी जनतालाई देख्दैन थियो त दाइ, अनि देश बिगारेर कहाँसम्म पुग्यो भनिदिए। यो चेतना दिएरै यो हर्क साम्पाङ एउटा राईको बिरुवा कहाँबाट निस्किएको दाइ हो नानी, हो राईको बिरुवा राम्रो राम्रो मान्नुपर्छ नानी, मान्नुपर्छ भनेर भन्दै थियो। भनेदेखि मेयर को हो भने चिन्ने जनताले चिन्नु सकेन अरे पानमाराको जनताले। त्यस्तो त्यस्तो मान्छे आउँदाखेरि त्यो किशोर भन्ने भाइले त्यसरी नभन्नु, तपाईँले देखि देखि जे भए पनि आफ्नो भाग्य आफ्नो बुद्धि हो। राजनीतिमा पनि आफ्नो भाग्य आफ्नो बुद्धि हुनुपर्छ। राजनीतिमा त्यसो उठ्यो भनेर हुन्छ? आफ्नो बुद्धि हुनु पर्यो। त्यसै म उसमा उठ्छु, म जित्छु, तपाईँले बल गरेर हुँदैन त। तपाईँले कमसेकम आफ्नो कि बुद्धि हुनु पर्यो कि जनतालाई खुस राख्नु सक्नु पर्यो। जनताले अहिले त हर्क साम्पाङलाई जनता कसरी गयो? हर्क साम्पाङले बोलाउनु भएको होइन। हर्क साम्पाङ यस्तो मान्छेले उहाँले त पहिल्यैदेखि सुरुदेखि नै एकदम दुःख गरेर हिँड्नु भएको मान्छे हो। जनताले नै यतिको मान्छेले चाहिँ धरान बनाउँछ, जनतालाई पानी खान दिनुहुन्छ भनेर जनताले नै रोजेको छानेको हो। यो त जनताले नै छानेको हो। उहाँले ए त्यो घुस खुवाएर हर्क साम्पाङले एक रुपियाँ पैसा खाएको छैन, एक रुपियाँ पैसा तलमाथि गर्नुहुन्न भनेदेखि त्यो काना खुसी गर्नुहुन्न। उहाँ त काना खुसी त्यो के भनेको, त्यो के पो भन्दै हुन्थ्यो, मलाई त नाम पनि आउँदैन। बगान खुसी हो कि खै के पो भन्दै थियो त हिजो त्यो उसले त किशोर राई त्यो के
ए किशोर राईले बगमभोसे कुरा भनेर भन्नुभएको छ।
बगान फुसे कुरा। अब त्यो हर्क साम्पाङलाई त्यस्तो कुरा बोल्नुहुन्छ? हर्क साम्पाङलाई कहिले पनि त्यस्तो कुरा बोल्नुहुन्न। उहाँ बोल्दै बोल्नुहुन्न, बोलेपछि कुरा एकदम सही कुरा, उहाँले बोलेको कुरा पार लाग्ने कुरा बोल्नुहुन्छ। तपाईँहरूले किन त्यसरी बोल्नुहुन्छ, किन दिमाग बिगार्नुहुन्छ त्यसरी? कहिले पनि जे बोल्नु भए पनि तर हर्क साम्पाङ दिमाग बिगार्ने खालको मान्छे छैन, त्यति राम्रो मान्छे हुनुहुन्छ। तर तपाईँहरूले त्यसरी आफ्नो भाग्य हो सबैभन्दा, यो चुनावमा लड्ने जित्ने आफ्नो भाग्य, आफ्नो तकदिर, एउटा रुचि, आफ्नो भगवान्ले आफ्नो सुन्नीमा पार हुनु भगवान्ले पनि रक्षा गर्नुपर्छ। त्यतिखेर भगवान् एउटा भगवान्को नाम लिएर पनि त आफू उठेको हुन्छ नि त नानी, त्यसै उठ्दैन नि त। भनेदेखि तपाईँले त्यसरी रिस राग राखेर चाहिँ तपाईँले त्यसरी हार्यो भन्दामा, उहाँले जित्यो भन्दामा एउटा भाग्य चिट्ठा जस्तो भयो नि त यो त। भोट भन्ने कुरा भाग्य चिट्ठा हो भनेदेखि उहाँले जित्नुभयो। अहिले तपाईँले किन त्यति साह्रो भन्नु, त्यति साह्रो नभन्नु, आफ्नो आफ्नो दिमागमा जानुपर्छ, आफ्नो आफ्नो भागमा जति छ त्यति खानुपर्छ, त्यसरी नबोल्नु। तपाईँले
भनेपछि किशोर राईले धराने जनताको मन जित्नु के गर्नुपर्छ त?
अर्को सामान जस्तो गर्नु पऱ्यो, अर्को सामान जस्तो गर्नु पऱ्यो, अर्को सामान।
उहाँ त भन्नुहुन्छ त खोला खोला हिँडेर ढुङ्गा बोकेर गिटी कुटेर धरानको विकास हुन्न भनेर भनिराख्नु भएको छ।
उहाँले पनि त्यसै गर्नु पऱ्यो।
म हर्क साम्पाङ जस्तो म पागल बन्न सक्दिनँ भन्नुभएको छ।
उहाँले पनि कहाँ कहाँ पहिरो गएको छ, पानी खानु नपाउँदा प्याक प्याक किन पानी खाने, पानी ल्याएर दिनु भएन। खोला नालामा दुनियाँ मान्छेलाई ऊ खेतबारी लडे घर लगिरहेछ, हेर्नु पर्यो जनताले त्यसरी हेर्नु, कहाँ लड्यो के भयो भनेर हेर्नु। उहाँ मसाने खोलामा हेर्नुहोस् त मान्छेको घर लगेर त्यहीँको काफ्लेले पनि, काफ्लेको एरिया हो होइन त, त्यो काफ्लेको एरिया हो भने अस्ति
होइन होइन, मसाने त ऊ हो, मसाने त तल ऊ हो नि त, मसाने माथि तपाईँले 13 त काफ्ले सरकै हो।
यो 13 नम्बर काफ्ले सरको होइन त, त्यो काफ्ले सरले उहाँ त्यतिखेर कति विरोधी गर्नुभएको थियो हेर्नुहोस् त। त्यत्रो आफ्नो ठाउँमा आफ्नै बहिनीको घर रहेछ, त्यो लानु खोजेको उहाँको दिमागमा किन उहाँलाई हेर्नु भएन त त्यहाँ, भोलि यो घर त यसरी लान्छ भन्ने उहाँको पनि हुनु पऱ्यो नि त। मान्छेको सबैभन्दा यो भित्र हुनु पऱ्यो क्या, त्यो आँखाले देखेर पनि नदेखे जस्तो गरेर हिँड्नु भएको नि त उहाँहरू त। अहिले हर्क साम्पाङले त्यतिखेर त्यो के बनाउनु खोज्दाखेरि त्यो गहिरोमा झगडा हुँदाखेरि डोजर लगेर जाँदा उहाँले कत्रो त्यहाँ झगडा गर्नुभयो, तारजारी कस्तो गरेर गर्नुभयो त्यहाँ, कर यति अम्लो ठहराएर कराउनु भएको थियो, ट्र्याक्टरलाई घुमाउनु त्यहाँ लानु पाउँदैन भनेर ट्र्याक्टर पनि घुराउनु भएको थियो उहाँले।
तार जाली।
भनेदेखि अहिले त्यही मान्छे हर्क साम्पाङ गएर त्यो ठाउँ उहाँको बहिनीको घर गाह्रो सुरक्षा गर्नु पऱ्यो भनेदेखि मान्छेले काम गरेर देखाउनु पऱ्यो कि काम गरेर मुखले मात्र बक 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 राम्रो मान्छेलाई राम्रो भन्नुपर्छ। उहाँहरूले किन साह्रो खेतो गरेको हर्क साम्पाङ? हर्क साम्पाङ के खोर्छ त, के खोर्छ त हर्क साम्पाङले? हर्क साम्पाङले त हेर्दाखेरि हेर्नुहोस् त दुनियाँ देश विदेशको बाटो बाहिर हेर्ने मान्छेलाई दया लागेर चाहिँ यो मान्छे चाहिँ एकदम राम्रो मान्छे रहेछ भनेर चाहिँ आँखाले देखेर चाहिँ त्यो त्यत्रो सामान 3-4 लाखको सामान ल्याएर चाहिँ पैसा दिएर खाना खानु धरानको जनतालाई त्यो श्रम गर्ने दिन खाना खुवाउने भनेर पैसा दिएर बाहिरको मान्छे त्यसो गर्छ। धरानको चाहिँ विरोधी किन जित्नु नपाएर खानु नपाएर तपाईँलाई बेचेर खानु पाएन नि त केही पनि। हर्क साम्पाङले चारै दिशा सबै बन्द गर्नुभएको छ त नि। त्यही भएर त्यही खाएर यो देश बिग्रेको छ। अझै पनि तपाईँहरू त्यसरी नरिसाउनु होला, बनाउनु दिनु, बनाउनु दिनु। उहाँले के गर्नु आमा, उहाँले त्यत्रो सामान आमा नगरपालिकामा त्यत्रो सामान गाडीहरू त्यत्रो जोडेको छ, नगरको आम्दानी छ, माथि त्यो कुनामा त्यत्रो आम्दानी छ, गरिब दुखीको खेत बारी सबै लगेको छ, त्यो पनि जाली भरेर आफू भोकै तिर्खै गरेर तपाईँले हेर्नु नसक्नु भएको। कहिले पनि त्यस्तो नगर्नु। एक दिन मर्ने जिन्दगी हो, तपाईँ हामीले त्यसरी कहिल्यै गर्नु हुँदैन। सही मान्छेलाई सही नै भन्नुपर्छ। तपाईँहरू पहिला पहिला अब हुन त जातभाती नभन्नु भन्छ, तर आफ्नै दाजुभाइ पनि साह्रै नराम्रो हुँदो रहेछ भनेदेखि मेरो भागमा के आउँछ त्यही खानुपर्छ, तपाईँको भागमा के आउँछ त्यही खानुपर्छ। तेरो भागमा मासै मासु आयो, मेरो भागमा गुन्द्रुक भात आयो भन्ने तरिका होइन। तपाईँहरूले त त्यसरी नबोल्नुहोस्। उहाँको भाग्य राम्रो थियो, हाम्रो धरानको जनताको भाग्य राम्रो, सबभन्दा ठुलो कुरो धराने जनताले अहिले हेर्नु त तपाईँ विरोधी नै बस्ने ठाउँ बनाउनु भएको छ, तपाईँ विरोधी नै बोल्ने मान्छेको नै मान्छेले नै पानी खाइरहेको छ यहाँ भनेदेखि तपाईँहरूलाई अलिकति दया माया लाग्दैन? जहिले तहिले विरोधी बोलेको छ, ओह फुल त्यो बगैँचा भने आमामा अहिले त्यहाँ गए पनि आम्बो फलेको छैन कि त्यो घिउ फल भन्ने के हो नानी, त्यो फलेर लट्टा राम, त्यो अनार फलेर लट्टा राम, केरा पाकेर त्यस्तो बगरमा त्यस्तो गर्ने त्यो रोपेको राम्रो भएन रे। हेर्नु त उसको दिमागमा भ्रष्टाचार गर्नेको दिमाग त सबै सडेको कुहिएको हुँदो रहेछ। त्यो त्यस्तो हर्रा बर्रा गरेको छ, दुनियाँ आएर देश विदेश बाहिरतिरको विराटनगरतिरको झापातिरको उता लाहानतिरको कहाँ कहाँको मान्छे आएर यति खुसी भएर यस्तो ठाउँ यस्तो बनाएछ भनेर खुसी भएर जान्छ। तपाईँ चाहिँ जहिले तहिले विरोधी बोल्ने, त्यसरी विरोधी नबोल्नुहोस्। तपाईँहरूले त्यसरी विरोधी बोलेको बोलेको जति तर जति भन्नुहुन्छ उति नै अर्को सामानलाई राम्रो हुन्छ, राम्रो चाहिँ तर त्यो आशिष दिनुभएको हो तपाईँहरूले। उहाँको गलत केही भएको भए पो तपाईँहरू जस्तो भ्रष्टाचार गर्नेलाई पो गलत गर्नुभएको छ। तपाईँहरूले छित्ताको कहिले सफल त हुँदैन, सफल त कहिल्यै हुँदैन। यसरी मान्छेहरूको खुट्टा तानेको तानेकै तानेको तानेको गर्नु। एउटा हर्क साम्पाङलाई, हर्क साम्पाङको एउटा मन सफा छ, भित्र एकदम सफा, हृदय सफा छ, उहाँलाई कसैले रिस राख नगर्नु होला। तब
भनेपछि भ्रष्टाचारीको लागि हर्क साम्पाङ बिख, जनताको लागि चाहिँ देउता।
बिख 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 जनताको लागि त एकदम हाम्रो पितै हो, पिता। यस्तो हेर्नुहोस् त, राम्रो राम्रो कति बुद्धि दिनुभएको छ बुढापाकाहरू। त्यो बुढापाकाहरू के खुसीले एउटा भए पनि हामी हाम्रो धरान लागि हाम्रो देश बनाउँछौँ, एउटा भए पनि ढुङ्गा बोक्छौँ हामी भनेर हामी त्यहाँ खानु गएको होइन नि त, खानु गएको होइन नि।
अब सबै लागि मिली बनायो भने त सबै हुँदो रहेछ भन्ने कुरो त यो त 3 वर्षमा हामीले देखिसक्यौँ नि त नानी। पाखा भित्तादेखि पानी सानी सबै ल्याएर सहर पसिसकेको छ भने त त्यो पर भट्टेपुलमा कति लगेको थियो, त्यो सोरामा कति लगेको थियो, त्यहाँ कति बनायो, अहिले कति राम्रो छ भनेदेखि हामीले बनाउँदै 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 हामी श्रम गर्ने मान्छे, हामी खानु गएको होइन। तपाईँलाई यति खानु पाएन छ, आउनुहोस्, तपाईँलाई एउटा सुँगुर काटेर चाहिँ तपाईँलाई भक्कु खुवाउँछु हामी, आउनुहोस्। खालि मासु र भात, मासु भात जहिले त्यही मासु भात कुरा गर्नुहुन्छ तपाईँ, हँ? तपाईँले दिनुभएको थियो? तपाईँले धरानको पानी खानुपर्छ, तर एक गिलास तपाईँले एउटा चिसो पानी पनि खानु दिनु सक्नुभएको छैन भनेदेखि अरू जनताले दिएको छ, तपाईँलाई के को रिस, के को रिस? काम हेरेर दिएको, काम हेरेर दिनुभएको छ जनताले, हर्क साम्पाङको काम हेरेर दिनुभएको भनेर आफ्नो देश बनाउँदैछ। यो धरान उहाँहरू उहाँ उता चितवन भए पनि त नेपाल हो नि त, आफ्नो नेपालै बनाउँदैछ नि भनेर हो नि त, नेपाल हो नि त। उहाँ यहाँको पानी नखाए पनि, यहाँ धरानमा नआउनु भए पनि हाम्रै नेपाल उहाँले बनाउँदै हुनुहुन्छ है। तल डुबाएको थियो भ्रष्टाचारीहरूले, माथि उठाउँदैछ। हामीले गएर चाहिँ सघाउ गर्नुपर्छ, केही न केही हामी श्रम गर्नु जानु नपाए पनि हामी कमसेकम अलिकति यसो डोनेसन गर्नुपर्छ भनेर त्यत्रो मिलेर आएर कति खुस भएर हिजो बिहान गएर श्रम गरेर उहाँहरू फर्किनु भएन त। मान्छेको मन त्यस्तो हुनुपर्छ, त्यस्तो नगर्नु। तपाईँहरू जहिले तहिले भ्रष्टाचारी, तपाईँहरूले त एक एक भ्रष्टाचार भनेर त सबै यत्रो फुच्चे नानीहरूले पनि चिनिसकेको छ। के फ्याउ फ्याउ कराउनुहुन्छ तपाईँहरू अझै पनि? नकराउनु। तर हाम्रो हर्क साम्पाङ त्यसो डल्नेवाला पनि छैन, डक्नेवाला पनि छैन। उहाँ किनभने डक्ने भन्ने कुरो जति नै तपाईँले भन्नुहोस् न, तर उहाँले केही बिगारेको हो डक्छ त होइन। उहाँले त सबै काम प्रष्ट लाटो अन्डाले पनि यसरी छामेर पनि थाहा पाउने व्यवहार गर्नुभएको छ उहाँले त। भन्ने त्यसै सत्य मान्छे हुनु पर्यो। जहिले तहिले जहिले तहिले खुट्टा तानेको छ, खुट्टा तानेको छ, त्यसो नगरौँ तपाईँहरूले। त्यो के राई रे नाम पनि किशोर राई होइन, अर्को चाहिँ के नाम,
ए मानबहादुर राई।
मानबहादुर भाइले पनि त्यसरी नभन्नु होला, त्यसरी किन त्यस्तो साह्रो गर्नु, तपाईँहरू त जहिले तहिले त्यसरी नभन्नु होला। त्यसरी मेयर साहबले गरेको काम नगरेको काम भन्ने कुरो तपाईँहरूले आँखाले देखिरह पनि त्यसरी जहिले तहिले त्यसरी नभन्नु। हामीले त तपाईँहरू देखेर त एकदम घिन लागिसक्यो, साह्रै फोहोरी व्यवहार हुँदो रहेछ यो पार्टीको मान्छे, आफूले गर्नु पनि सकेन, गर्नु नसकेपछि गर्नेलाई गर्नु दिनुपर्छ। त्यस्तो विरोधी नबोल्नु तपाईँहरूले। हर्क साम्पाङले त कति सम्पत्ति जोडिदिएको छ, यो धरानमा त कति सम्पत्ति जोडिदिनु भएको छ, जोडिदिनु भएको छ। त्यो कहिले पहिला पहिला कुनैले यसरी एउटा केही जोडेको थिएन भनेदेखि त्यत्रो जोड्दै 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 अहिले बजार पसेर अहिले हेर्नु त कति ठाउँमा कति चिज बनाइसक्नु भएको छ। त्यसरी नभए अब 84मा पनि हर्क साम्पाङ आउँछ। तपाईँहरू जति नै खुट्टा सेरेर तानेर झुन्डेरै मर्नु न, तपाईँहरू झुन्डेर मर्ने अवस्था आउँछ हौ, हर्क साम्पाङ नै आउँछ, हेर्नु न। किनभने जनता हेर्नुहोस् त, जनता बुरु रु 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 जनता जनता हो नि त मेन कुरो। भोट त जनताले दिएको त जनताले त्यसरी रुचेर अहिले जनता त्यसरी हिँडेको छ। त्यो भाखा नभएर हिँडेको। हाम्रो धरानको जनता त सबै हुने मान्छे छ। त्यही खानु नपाएर त्यो चाहिँ खानु नपाएर चाहिँ ऊ रहेछ भोकमारी, राम्रै जहिले तहिले खानुपर्ने भने त हाम्रो यो धरान बनाउने रहेछ, यो भ्रष्टाचारीले सबै खाएर बिगार्यो भनेर अहिले सबै जनता एक भएर जनता गुर रुङ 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 हिँडेको छ। त्यो हर्क साम्पाङलाई तपाईँहरूले जेसुकै भन्नुहोस् त, एउटा के होस् त, जनताले तपाईँहरूलाई के गर्ने रहेछ भन्ने कुरा त्यतिखेर थाहा हुन्छ। जनताले के गर्ने रहेछ भन्ने कुरो तपाईँहरूले जहिले तहिले त्यसो नगर्नु। एकदम हर्क साम्पाङ आँसुले पनि पिर्छ, पसिनाले पिर्छ। त्यत्रो पसिना बगाएर तुरुरु पारेर हिँडेको छ त, हिँड्दाखेरि त्यो खोलामा हिँड्यो भन्दामा तपाईँ आउनु त, तपाईँ हर्क साम्पाङ जस्तो हिँड्नुहोस् त एकचोटि आएर एउटा ढुङ्गा बोक्नुहोस् त, के हुँदो रहेछ अनि बोल्नु। किन त्यसरी बोल्नु? हर्क साम्पाङको पसिनाले नै पिर्नेछ तपाईँहरूलाई, एक एक पिर्छ। तपाईँहरूले कहिले पनि त्यसो नबोल्नुहोस्। सबै तपाईँहरूले चेतना भएर यो जनता जम्मै चलाक भएर मेयरभन्दा पनि जनता चलाक भइसकेको छ। अब त जनता एक एक चलाक भइसकेको छ। हेर्नुहोस् त कति चिज हाम्रो आँखाले त देखिसकेको छ नि त। हिजो अहिले हर्क साम्पाङको पछि हर्क साम्पाङ जितेपछि हिँडेपछि हेर्नुहोस् त कति चिज विकास भइसकेको छ यो धरानमा। आँखाले त हामी पो छु त, उहाँहरू उहाँ बसेर उहाँ प्यार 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 कराउने हो, त्यसरी बोल्ने हो। त्यसरी कहिले पनि नबोल्नुहोस् तपाईँहरू। त्यसरी वनमा र गाडी आफ्नो आफ्नो वनमा र मारेर चाहिँ झार जङ्गल मारेर अर्काको बिरुवा ल्याएर रोपे अरे। यहाँ हेर्न आउनुहोस्, तपाईँ फुटेको आँखाले हेर्न आउनुहोस्, बनमारा घारी मारेको रहेछ कि त्यो गोड्नु परेन? त्यो गोड्दै गऱ्यो भने बाली नाली पनि त धान मात्रै रोपेर त भएन नि त। धान रोप्यो त्यो धान आली राख्नु पर्यो, भलगाडहरू पुर्नु पर्यो, धान रोपेपछि गोड्नु पर्यो। त्यस्तो आउँछ तपाईँहरूलाई? त्यो भिजन आउँछ तपाईँहरूलाई? त्यो भिजन तपाईँहरूलाई छैन। अनि बनमारा उखेलेर अर्काको देशको अर्काको तुलफुल ल्याएर रोपेरै त्यसरी हुँदैन अरे। हेर्नुहोस् त, भिर पहिरो जान्छ अरे बिरुवा रोप्यो भने। उसको दिमाग त्यस्तो भ्रष्टाचार, त्यो पैसाको पोको खाने बानी परेर त्यो पैसाको पोका क्या पड्किएको खानु नभएर अहिले जम्मै पड्किएको त्यो बिथुलेको दिमाग। त्यसरी कहिले नबोल्नु। हर्क साम्पाङको शैलीमा आउनुपर्छ तपाईँहरू, हर्क साम्पाङसँग आउनुपर्छ, दिमाग लिनु आउनु। त्यो त्यहाँ बसेर कुर्सीमा बसेर त्यो विरोधी बसेर बोलेर नबस्नु होला, आउनु होला हर्क साम्पाङसँग। पुरानो बुढापाटी जतिले सब हर्क साम्पाङसँग सिक्नुपर्छ है, अनि मात्र देश बन्छ। आउनु तपाईँहरू सबै एकजुट भएर आफ्नो देश उठाइ हेरौँ त एकचोटि, त्यसरी नतानौँ। अब यी साबुन फ्याक्टरी, अब साबुन अब कति 9-10 गते कहिले उद्घाटन हुन्छ, अब फेरि उसको बनाउँछ अरे। तपाईँहरूले बनाउनु भएको थियो त्यसरी? कहाँ देखाउनु भयो, बनाएर देखाउनु भएको छ? लु देखाउनुहोस् त। अब प्लास्टिक फ्याक्टरी बनाउनुहुन्छ फेरि। हाम्रो धरानको जनताले सबैले काम पाउँदैछ, देश अब धरान उठ्दैछ भने तपाईँहरू चाहिँ एउटा केही पनि बनाउनु नसक्ने, एउटा गाडी पनि जोड्नु सक्नु भएन। उहाँले त भरिपूर्ण धरानमा सबै सबै जोडिसक्नु भएको छ भनेदेखि ए खोला नाला सबै बगर गाह्रो लगाएर जाली भरेर हरेक किसिम गरेर त्यत्रो आँखाले देख्दा पनि तपाईँहरूले केही गरेन। खोला खोला हिँड्यो, हिलो दल्यो, हिलो दल्न आउँछ तपाईँलाई, त्यति सजिलो हुँदो रहेछ हिलो दल्न आउँछ त। हिलो त्यतिखेर दल्दो रहेछ कि आफै लाग्दो रहेछ कि के हुँदो रहेछ भन्ने त्यतिखेर थाहा हुन्छ। आउनुहोस् तपाईँ हिलोमा, अरूले पनि यसरी हिलो दल्छ म पनि जानु पर्ने, आफै दल्दो रहेछ कि लाउँदो रहेछ भन्ने कुरो थाहा हुन्छ। तपाईँ आउनुहोस् है, आउनुहोस् तपाईँ। तपाईँहरू त्यसरी विरोधी बसेर बोलेर कुर्सीमा नबस्नु होला त्यसरी जहिले तहिले भनेदेखि हर्क साम्पाङलाई हर्क साम्पाङको शैली सिक्नुपर्छ, हर्क साम्पाङको कुरा सिक्नुपर्छ, हर्क साम्पाङसँग हिँड्नुपर्छ। तपाईँहरू हेरेर त हर्क साम्पाङ त कति छ कति, त्यो एकजना मान्छेको दिमाग तपाईँहरू 4जना 5जना नेताले पनि त्यसरी भ्याउँदैन, त्यति चलाक त्यति दिमाग छ हर्क साम्पाङको। तपाईँहरू किन बकवास गर्नुहुन्छ ज्याति, जहिले तहिले बकवास नगर्नु होला।
ल अब अन्तमा के छ त भनाइ?
ल अन्त म त त्यही भन्छु नानी, हामी धरान सबैभन्दा हामी धरान जनता एकदम चिन्नु पर्यो। धरान बनाएको देखेर यो भ्रष्टाचारीहरू एकदम डाहले मर्न आँटेको छ। धराने जनता चाहिँ एकदम चलाक हुनु पर्यो। धरान जनता चाहिँ एकजुट भएर 84मा भोट चाहिँ डुम कि डुम हर्क साम्पाङ भन्नु नि पर्दैन, भन्नु पर्दैन, सबै जनता थाहा भइसक्यो। भोट त खुरुरु हर्क साम्पाङतिरै हो भनेदेखि मान्छे सबै बाटो उनीहरूले बाटो बनाएको हो। यो भ्रष्टाचारी सबैले बाटो पार्टीको मान्छेले गर्दा चाहिँ बाटो बनाएको, बाटो भइसकेको। तपाईँ किन जान्छ त मान्छे हुरुङ हुरुङ त्यसरी जान्छ? तपाईँलाई खानु गएको, खानु गएको अरे मासु र भात तपाईँले खानु भएको रहन्छ, तपाईँ आउनुहोस्, तपाईँलाई सिँगै एउटा कि खसी काटिदिउँला, सुँगुर मासु खाँदैन एउटा खसी काटिदिउँला, हामी धराने जनताले काटिदिउँला हौ, आउनुहोस्। डल्लै सुँगुर खानुहोस् भने डल्लै सुँगुर पनि दिन्छु, त्यति खानु नपाएको रहेछ तपाईँ। काम गर्ने मान्छेले भात खाँदैन? भात खान्छ नि, त्यो पनि तपाईँले दिनुभएको हो। तपाईँले सिँगै एउटा भैँसी राँगा के अरे किनिदिँदा पनि पाप लाग्दैन। त्यत्रो काम गरेर, त्यत्रो ढुङ्गा बोकेर, त्यत्रो काम गरेर तगारी बोकेर मान्छेले त्यत्रो काम गरेपछि खानु पऱ्यो कि परेन भने तपाईँले ल्याएर दिनुहोस् त, तपाईँको मनमा दाय धर्म। तपाईँ त के अरे भ्रष्टाचार गरेर पैसा खानु नपाएर त्यो त के को दिन्छ तपाईँले? एक गिलास पानी पनि दिनु सक्नुहुन्न, अनि किन अर्काले खाएको कुरा गर्नु? त्यसरी पैसा हर्क साम्पाङको उसमा पैसा दिएको देखेर तपाईँहरूलाई चाहिँ खासमा चाहिँ निद्रा बोलेको, ए खाममा हालेर पैसा दिन्छ अरे हेर्नुहोस् त। त्यो राम राम नगरमा त्यत्रो सामान जोडेछ, त्यो नगरमा हाम्रो त्यो धरानको नगरमा त्यत्रो पैसा छ त नानी, दिनै बेसी दिनै बेसी जस्तो यो सरम हुन्छ हुँदैन त। त्यत्रो मान्छेले पैसा दिएर सक्छ? हँ? अनि कुन चाहिँले यहाँ हामीलाई पैसा दिएको छ? त्यसले पैसा उहाँ बसेर चाहिँ पैसा दिएको देख्ने खाममा दिन्छ अरे। बोल्नु पनि कति साह्रो बोलेको हो, आमामामा। हामी लाटा मूर्खलाई पनि कति नमिठो रिस उठिसक्यो क्या, अति चाँडै। यत्रो 3 वर्ष बोल्दा बोल्दा 3 वर्ष भइसक्यो, अब त 2 वर्ष नाथे त छ, अझै पनि बोलेको बोलेकै। अब त चुनाव आइसक्यो, अब त नबोल्नु। बा बाइचान्स तपाईँहरूले पनि जित्नु सक्नुहुन्छ कि? बरु बुद्धि भए त हो त्यो गर्नु न तपाईँहरू ल्याएर हामीलाई हामी खानु नपाएको रहेछ, हामी त्यो मासु खान नपाएर भात खान नपाएर मर्नु छ, हामीले ल्याएर पेल्नु शनिबार शनिबार। ल हामी सम गर्नु जान्छौँ, अनि तपाईँहरूलाई दाय धर्म पनि हुन्छ। हर्क साम्पाङले त्यसरी हर्क साम्पाङको नगरपालिकाको पैसा 5 रुपियाँ पनि चलाएको छैन हर्क साम्पाङले। देश विदेश तपाईँले देख्नु भएको छ, देश विदेश त्यहाँ त पैसा जति आए पनि उहाँ देखाइराख्नु भएको छ त। अनि तपाईँले किन त्यसो भन्नु? नगरपालिकाको पैसा दियो, नगरपालिकाको पैसा दियो, त्यत्रो कमसेकम 1500 जना के अरे 2000 जना जति मान्छे दिनै बेसी जस्तो हुन्छ, शनिबार पनि हुन्छ त्यति, अरू दिनमा पनि हुन्छ त। त्यो पैसा कहाँबाट ल्याएर दिने त? त्यस्तो झुटो आरोप कहिले पनि नहाल्नु तपाईँहरूले। साह्रै नै साह्रै नै खेत्तै गर्नुभयो, खेत्तै गर्नुभयो। आइन्दा त्यसरी चाहिँ नबोल्नु होला। त्यो केटाकेटीले त्यो भाँडाकुटी खेले जस्तो त्यो किशोर भाइले पनि भाँडाकुटी खेले जस्तो कुरा गर्नुभयो, त्यो अर्को भाइले पनि त्यस्तै गर्नुभयो। बनमारा घारी आफ्नो बनमारा आफ्नो नेपालको रे वनस्पति रे बनमारा उखेलेर फ्यालेर अर्काको चाहिँ बिरुवा रोप्ने। तपाईँले के भाँडाकुटी खेल्नु भएको, के बोल्नु भएको त्यो? तपाईँलाई उकुस मुसु हर्क साम्पाङले बनाएको देखेर उकुस मुकुस भएर तपाईँहरू एकदम मर्नै आँट्नु भएछ। आइन्दादेखि त्यसरी नबोल्नु होला। म त त्यही भन्छु। अब यसो हेर्छु त्यस्तो बनाइराखेको छ जहिले तहिले। अब 3 वर्ष ठ्याक्कै पुगिसक्यो हौ पुग्नु पनि। अब कति चाहिँ साह्रो 2 वर्ष पनि छैन। जहिले तहिले बनाउनेलाई बनाउन दिनुपर्छ, त्यस्तो राम्रो बनाएको छ। अब हर्क साम्पाङको आँसु र हर्क साम्पाङको पसिनाले चाहिँ मान्छेलाई हेर्नु तातो पानीमा हाले जस्तो हुन्छ यिनीहरूलाई, यो भ्रष्टाचार यो विरोधी बोल्नेलाई। तातो पानीमा हाले, तातो पानीमा उम्लेको पानीमा पसेको जस्तै एक दिन पोल्छ यिनीहरूलाई, पोल्छ। त्यसरी नबोल्नु, म त त्यही भन्छु।
हुन्छ आमा,
ल नानी नमस्ते।